लगानी बराबर यसले प्रतिफल दिइरहेछ?
मकै खेतीमा राम्रै फाइदा छ, त्यस्तो तपाईँको अप्ठ्यारो छैन। मकै जसरी पनि फल्छ, 90% नै मकै फल्छ, नफल्ने भन्ने छैन। राम्रै प्रतिफल दिएको छ।
के के कुरामा ध्यान दियो भनेदेखि चाहिँ मकैबाट प्रतिफल लिन सकिन्छ?
पहिलो कुरा त मकैमा खेत जोत्नलाई अलिकति कन्जुसाइ नगरिकन जोत्नु पर्दो रहेछ। सेकेन्ड कुरा बिउमा अत्यन्तै तपाईँको संवेदनशील भएर बिउ लिनु पर्छ। त्यस पछाडि अलिकति किरालाई गरिसकेर बेसल डोज हालेपछि, बेसल डोज भनेको युरिया, डिएपी र पोटास फर्स्ट टाइम हाल्नलाई बेसल डोज भन्छ। त्यो हालिसकेपछि र पानी टाइममा मकैको जातअनुसार मैले लगाएको मकै एउटा त्रिमुक्ति लगाएको छ, एउटा टिएस लगाएको छ, एउटा सिपी लगाएको छ। सिपी थोरै 4 किलो, टिएस 4 किलो र पछुवा र त्रिमुक्ति चाहिँ मैले लगभग कति 48देखि 50 केजी लगाएको छ। त्यसमा तपाईँको यो त्रिमुक्तिलाई चाहिँ गोडेर फर्स्ट टाइममा पानी युरिया हालेको 5 दिनदेखि 6 दिनसम्ममा हालेन भने उत्पादनमा अलिकति कमी आउँदो रहेछ, त्यो छ। र त्यसलाई अत्यन्तै तपाईँको पानी चाहिँ एकदम साउजी खालको मकै रहेछ, एकदम टाइम टाइममा पानी दिनु परेको छ,
ए ओके। अब अहिले तपाईँले जति उत्पादन गरिरहनु भएको छ, जतिमा लगाइरहनु भएको छ, त्यसमा तपाईँ व्यक्तिगत रूपमा मात्रै तपाईँले आफै लगानी गर्नुभएको छ कि तपाईँको यो लगानी वा यो उत्पादनमा राज्यको तहबाट पनि केही सहयोग, प्रविधि, प्राविधिक, बिउ बिजन लगायतमा पनि सहयोग भइरहेको छ कि के छ त?
साउजी खालको। यसमा तपाईँको राज्यको तर्फबाट बिउ अनि प्राविधिक सहयोग भएको छ। बिउमा 50%, प्राविधिक चाहिँ निःशुल्क सहयोग गर्नुभएछ अनि विषादीमा पनि सहयोग गर्नुभएको छ। अरू हामीले आफै, अरू चाहिँ खेतजोत गर्ने आफै गरेका छौँ।
अब तपाईँले गरेको लगानीको कति प्रतिशत चाहिँ मुनाफा निस्किँदो रहेछ?
लगभग यसमा त 70% मुनाफा निक्लिन्छ किसानको। अब खेतीको भ्यालुएसन हुँदैन जग्गाको, अरू हिसाब गर्ने भने 70% हुन्छ।
हस्, thank you.
Thank you, धन्यवाद।